अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्ड निर्णय गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री, डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाए सरकारमा जाने राष्ट्रिय स्वतन्त्र पार्टी भयो तयार। राष्ट्रिय स्वतन्त्र पार्टीको दावी, साबिकका मन्त्रालय दिन प्रधानमन्त्री तयार भए सरकारमा जाने। रवि लामिछाने रासपा संसदीय दलको नेता चयन, सरकारमा जाने नजाने बारे भन्ने शुक्रबार टुङ्गो लगाउने। रवि लामिछानेलाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आतुर, गृह मन्त्रालय दावी गरेपछि अप्ठ्यारो नपर्ने भनाई। उपनिर्वाचनपछि ज्ञानेन्द्र शाहमाथि खनिँदै आए केपी शर्मा ओली। आज बालेन शाहमाथि पनि खनिए। के हो त यसबारे सम्पूर्ण जानकारी? साबिकै मन्त्रालय नपाए राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजाने डाक्टर मुकुल ढकालको भनाई। प्रधानमन्त्रीलाई माधव कुमार नेपालको सुझाव, भ्रष्टाचार विरुद्ध नउभिए खैरियत नभएको भनाई। भ्रष्टाचारको छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। रासपा संसदीय दलको नेतामा रवि लामिछाने चयन भएपछि बधाईको ऐरो। प्रधानमन्त्रीले चाहे स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताको भनाई। 48 साल यताका सबै भ्रष्टाचारीलाई कारवाही हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। र वीरगञ्जमा आज पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन, मचियो निकै ठुलो हङ्गामा। राष्ट्रपति प्रणालीमा जाउँ, अहिले उम्मेद्वार घोषणा गर्छु भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। मिटर ब्याजी पीडितका मागका विषयमा सरकारसँग छलफल गर्ने डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णयबाट पछि हट्न नसकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। यो सरकारले केही पनि गर्न नसकिने केपी शर्मा ओलीको दावी। डाक्टर स्वर्णिम वाग्लेले पाए राष्ट्रिय स्वतन्त्र पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी। महावीर पुन सरकारकै सल्लाहमा आन्दोलनमा उत्रिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेलाई गृहमन्त्री र डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाए रासपा सरकारमा जाने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र पूर्व गृहमन्त्री रवि लामिछानेलाई गृह मन्त्रालय दिएमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने भित्री निर्णय गरेको बुझिएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अवसर पाए सांसद स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउन तयार रहेको खुलासा भएको छ। तर यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि तयार हुनुपर्ने पार्टीको भनाइरहेको छ। पार्टीले यसअघिकै मन्त्रालय पाए सरकारमा जाने तयारी गरेको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकमा पनि यस विषयमा छलफल भएको थियो। शुक्रबार केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेर ठोस निर्णय गरिने प्रवक्ता मुकुल ढकालले जानकारी दिएका हुन्। बैठकका निर्णय सार्वजनिक गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि पाएकै मन्त्रालय दिन र सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार भइसकेको बताएका छन्। साबिकको मन्त्रालय पाए स्वर्णिम वाग्ले कसरी अर्थमन्त्री बन्छन् भन्दै सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए। जवाफमा उनले प्रधानमन्त्री प्रचण्डले चाहे सांसद स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउन पार्टी तयार रहेको बताएका छन्। आजको बैठकमा देशको अर्थतन्त्रको अवस्था हेरेर अर्थ मन्त्रालय पनि दाबी गर्नुपर्छ भनेर उहाँलाई अर्थमन्त्री बनाउनुपर्छ भनेर साथीहरूले धारणा राख्नु भएको हो। उनले भने, प्रधानमन्त्री तयार भएको अवस्थामा हामी स्वर्णिम वाग्लेलाई मन्त्री बनाउन तयार छौँ। उनले अब पार्टी सत्तामा रहन्छ वा प्रतिपक्षमा भन्ने विषय शुक्रबारसम्म टुङ्गो लाग्ने बताएका छन्। कि त पार्टी प्रतिपक्षमा जान्छ कि त सत्ता पक्षमा बस्छ, हामी बीचमा नबस्ने निर्णय गरेका छौँ। पार्टी सरकारमा जाने या प्रतिपक्षमा बस्ने शुक्रबार संयुक्त बैठक बसेर निर्णय गर्ने भनी।
निर्णय भएको छ। उनले भने आज साथीहरूले सरकारमा जाँदाको फाइदा र बेफाइदाको विषयमा धारणा राखेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा चयन भएका छन्। सरकारमा जाने कि नजाने भन्ने भने टुङ्गो नलागेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको नेतामा पार्टी सभापति एवं संसदीय दलमा सांसदमा रवि लामिछाने चयन भएका छन्। आज सोमबार बसेको संसदीय दलको बैठकले रवि लामिछानेलाई संसदीय दलको नेताका रूपमा चयन गरेको हो। यसअघि पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो भने पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारलाई पार्टीको समर्थन यथावत रहेको र बाँकी निर्णय शुक्रबारको संयुक्त बैठकले गर्ने बताएका छन्। उनले भने पार्टी सभापति रवि लामिछाने संसदीय दलको नेता चयन हुनुभएको छ। सरकार सम्बन्धी छलफल चाहिँ शुक्रबारको संयुक्त बैठकबाट टुङ्गो लाग्ने निर्णय भएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता भने 2048 साल यताका सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2048 साल यताका सबै भ्रष्टाचारीलाई कारवाही गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले पार्टीको चुनावी घोषणापत्रमा उल्लेख भए अनुसार आयोग बनाएर छानबिन गरी ती भ्रष्टाचारीहरूलाई कारवाही गर्ने बताएका हुन्। अखिल नेपाल ट्रेड युनियन महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले छुट्टै आयोग गठन गरी भ्रष्टाचारहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु गरिहाल्ने पनि बताएका छन्। अहिले सबैभन्दा बढी भ्रष्टाचारीहरू नै भ्रष्टाचार विरुद्ध बोलेको देख्दा आफूलाई अनौठो लागिरहेको पनि उल्लेख गर्दै प्रधानमन्त्री दाहालले उनीहरूलाई छानी छानी कारवाही गर्नका लागि पहल कदमी लिउने बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सङ्केत गर्दै भ्रष्टाचार विरुद्ध कडा वक्तव्य दिएपछि इतिहासको फोहोरको डुङ्गुरमा फालिएकाहरू फेरि बाहिर निस्किने प्रयास गरेको भन्दै भनेका छन्। त्यस प्रवृत्ति विरुद्ध खडा हुन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले भने अहिले कहिलेकाहीँ म देख्दछु सबैभन्दा भ्रष्ट तत्त्वहरू नै भ्रष्टाचार विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ, सबभन्दा भ्रष्टहरू नै। त्यसकारण हामीले साँचो अर्थमा सुशासन तपाईँले हेर्नु भएको छ। हाम्रो निर्वाचन घोषणापत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताकै सबै भ्रष्टाचारीहरूको छानबिन सुरु गर्छौँ भनेका छौँ र म तपाईँहरूलाई भन्न चाहन्छु छिट्टै यो आयोग बनाउनेतिर मेरो पहल कदमी रहने भएको छ। दर्शकबिन, रवि लामिछानेले निकै जोडबल भ्रष्टाचार विरुद्ध गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यसतर्फ लागेको देखिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँमा महानगरपालिकाका मेयर बालेन्द्र शाहको आलोचना गरेका छन्। उपनिर्वाचनपछि राजा ज्ञानेन्द्र शाहमाथि खनिँदै आएका केपी शर्मा ओली आज बालेन शाहमाथि पनि खनिएका छन्। उपनिर्वाचनपछि गद्दीविहीन अवस्था रहेका राजा ज्ञानेन्द्र शाहको आलोचना गर्दै आएका उनले सोमबारको कार्यक्रममा बालेन्द्र शाहको आलोचना गरेका छन्। मे डे अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आफ्नो मजदुर सङ्गठनले गरेको कार्यक्रममा केपी शर्मा ओलीले राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै दुलोबाट मुसोले बिरालो हेरे जसरी अनुकूल परिस्थितिको खोजी गरिरहँदा पनि सरकारले भने निरीहता प्रकट गरेको बताएका हुन्। यही गएको वैशाख 10 गतेको उपनिर्वाचनमा आफ्नो पार्टीको लज्जास्पद पराजय झापामा मेची नामाङ्करण विरोधीहरूले ढुङ्गामुढा गरेपछि केपी शर्मा ओलीले राजा ज्ञानेन्द्र विरुद्ध कटु आलोचना गर्दै आएका थिए। दर्शकबिन, सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउँदिन भन्दा सरकारले त्यसको जवाब दिन नसकेको केपी शर्मा ओलीको भनाइरहेको छ। यसैबीच ओलीले सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउने नभई सहरी विकास मन्त्रालयले उठाउने हो भन्ने तथ्य जनतालाई भन्न पनि नसकेको सरकारले बताएका छन्। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहमाथि पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली खनिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वीरगञ्जमा राजावादीहरूले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुतला दहन गर्दै प्रदर्शन गरेका छन्। वीरगञ्जको घण्टाघर चोकमा सोमबार दिउँसो राजावादीहरूले केपी शर्मा ओलीको पुतला दहन गर्दै उनी विरुद्ध नाराबाजी पनि गरेका हुन्। केपी शर्मा ओलीले राजसंस्था र पूर्व राजा परिवारका सदस्यप्रति अपशब्द प्रयोग गरी सार्वजनिक अभिव्यक्ति दिएकाले यसले राजसंस्थाप्रति अपमान र दुर्व्यवहार भएको भन्दै नेपाल राष्ट्रवाद सङ्घको अगुवाईमा राजावादीहरूले केपी शर्मा ओलीको पुतला जलाउँदै प्रदर्शन समेत गरेका छन्। पूर्वका जिल्लामा भएको कार्यक्रममा गएका बेला आफूमाथि आक्रमणको प्रयास भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार एक सार्वजनिक कार्यक्रममा उक्त आक्रमणमा पूर्व राज संस्था र राजपरिवारका व्यक्तिहरूको संलग्नता रहेको अभिव्यक्ति दिएका थिए। सोहीको आपत्ति जनाउँदै यतिबेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना समेत हुँदै विभिन्न प्रदर्शनहरू भइरहेका छन्।